सरकारले राम्रो राम्रो बिल्डिङ बनाए, 3 करोडको बिल्डिङ अरे हाम्रो। अनि खोइ कति लाख, 84 लाख कि कतिको बर्थिङ सेन्टर छ हाम्रो। यस्तो डेन्जर छ कि यहाँ माथिबाट फेरि बाँदर लडी मर्छ क्या, यस्तो छ भिर पनि। यहाँ तलबाट नि यस्तो छ बाटो, यहाँबाट पनि ढुङ्गा एक लाती दियो भने जान्छ, झऱ्यो भने त गइयो त्यो क्या। यहाँ बिरामी केही पऱ्यो, रिफर गर्नु पऱ्यो भनेदेखि, सिरियस केस छ भनेदेखि बाटोमै मर्ने सम्भावना हुन्छ। अनि यहाँनिर पिएचसिसीहरू केही पनि छैन, एउटा कम्युनिटी हस्पिटल चाहिँ पर बाक्सिला भन्छ, वहाँनिर बन्दैछ। बाक्सिला पनि यहाँबाट 1-2 घन्टै लाग्छ। बारी कुराहरू सिकिन्छ क्या। अब वहाँनिर त होइन, बिरामी आयो भने अर्को औषधि पनि भिडाइदिएको छ, अर्को औषधि पनि भिडाइदिएको छ। त्यसम्म बचाउँ आफ्नै आँखा अगाडि अब मऱ्यो भने त एकदम आफूलाई पनि नराम्रो हुन्छ होइन। एमबिबिएस भने पनि एमडिजिपी भने पनि हामी नै हो ओर्ने। अनि मेडिसिनहरू चाहिँ मैले पनि कति लिएर यहीँनिर राखिदिएको छु ताकि बिरामीहरूलाई चाहिँ सजिलो होस् भनेर। अब यस्तो भिड पाखा, राति उठेर medicine. Hello guys, welcome back to my brand new video. आज चाहिँ म है ड्युटीमा गएको भ्लग चाहिँ बनाउँदैछु। आज म मामा घरमा छु। यो चाहिँ पछाडिको देख्दै हुन्छ मामा घर। र यहाँ चाहिँ हामीलाई चाहिँ पालिकाबाट खटाइएको छ। अनि हाम्रो स्वास्थ्य चौकीमा चाहिँ अहिले एकजना थाहै हुनुहुन्छ, अनि हामी सबैजना अस्थायी छौँ। त्यसपछि उहाँनिर इन्चार्ज हुनुहुन्छ उहाँको चाहिँ। अनि यहाँ गाउँको अवस्था सबै केटाहरूले भन्थ्यो क्या पहिले पढ्दाखेरि होइन, ए स्वास्थ्य चौकीमा त केही पनि काम पर्दैन, कन्डम बाँड्ने हो यताउता कुरा गर्थे। तर आज त्यस्तो हुँदैन रहेछ क्या रियल लाइफमा होइन। जस्तै केस आए पनि हेर्नुपर्ने क्या। यहाँको एमबिबिएस भने पनि एमडिजिपी भने पनि हामी नै हो कि यहाँनिर है। यहाँबाट अब बिरामी केही पऱ्यो, रिफर गर्नु पऱ्यो भनेदेखि, सिरियस केस छ भनेदेखि बाटोमै मर्ने सम्भावना हुन्छ क्या। त्यही कारणले गर्दा सबै केसहरू चाहिँ हामीले यहीँनिर ह्यान्डल गर्नुपर्ने हुन्छ। अनि जस्तै केस आयोस् क्या, हाइपरटेन्सन ठुलै केस आयो भने पनि अझै क्रिटिकलै ज्यानै जाने अवस्था भयो भने चाहिँ रिफरै गर्नु पऱ्यो, नत्र भने कतिपय कुराहरू चाहिँ हामीले रिस्क लिएर पनि काम गर्नुपर्ने हुँदो रहेछ। त्यही हो। म तपाईँलाई देखाउँछु ड्युटी चाहिँ यहाँबाट जानुपर्छ आधी घन्टा हिँडेर। म पछाडिको भ्युजहरू देखाउँछु सबै। अब मेरो क्यामेरा चाहिँ आलु जस्तो छ, ठाउँ चाहिँ यस्तो छ यहाँ पारि। अनि म चाहिँ यताबाट आएको मामा घर यता हो। सो यहाँबाट बाटै बाटो आधी घन्टा हिँड्यो र काम गर्ने ठाउँमा पुगिन्छ अफिसमा। केटाहरू अब म चाहिँ यता तलबाट आएको हो, यताबाट। अब यहाँबाट बाटै बाटो गयो भने धेरै टाढो पर्छ। म यहाँबाट तलतिरको बाटो सर्टकटबाट जानुपर्ने हुन्छ। ल गाइस, यहाँको कुरा गर्नु पर्दाखेरि यो चाहिँ केपिलासगढी गाउँपालिका पर्छ है। सो यहाँनिर यताबाट चाहिँ अलिक राम्रो आउँछ लाइटले गर्दाखेरि। सातवटा गाउँपालिका, ए, सातवटा वडाहरू छन्। सातवटा वडामा सातैवटा हेल्थ पोस्टमा चाहिँ एचओको कोटा खाली छ। अनि त्यसपछि गाउँपालिकामा पनि एकजना मात्रै छ। यो गाउँपालिकाभरिमा एचओ भनेको एकजना मात्रै छन्, त्यो पनि थाहै, त्यो पनि गाउँपालिका प्रमुख छन् स्वास्थ्य शाखाको। उहाँ प्रमुख हुनुहुन्छ, उहाँ पनि पाँचौँ नै हो, छैटौँ कोही पनि छैन यो एरियामा। कस्तो गिदी भयो। अनि यहाँबाट देखेँ, यो तल देखाउँछु, अलिक राम्ररी देखिँदैन रहेछ, अलिक पर गएर म देखाउँछु त। सबै एरिया जति चाहिँ मैले हेर्नुपर्छ, त्यहाँ अहिले म देखाउँछु। यहाँदेखि माथि माथि धेरै टाढो छ कि, यहाँबाट 2-3 घन्टा लाग्छ अर्को वडा पुग्न चाहिँ। अनि यहाँबाट उता पारी पुग्न पनि कम्तीमा पनि 2-3 घन्टा लाग्छ। अनि यहाँनिर पिएचसिसीहरू केही पनि छैन, एउटा कम्युनिटी हस्पिटल चाहिँ पर बाक्सिला भन्छ, वहाँनिर बन्दैछ। बाक्सिला पनि यहाँबाट 1-2 घन्टै लाग्छ। अनि यहाँ मेडिसिनहरू किन्नका निम्ति पनि टाढा जानुपर्छ, 1-2 घन्टा, 1-2 घन्टा जति नै लाग्छ। यहाँ चाहिँ पुरा सेप लागेर म तलको बाटो जाँदैछु होइन, त्यही भएर। अनि अरू भन्नुपर्ने भनेको हाम्रो स्वास्थ्य चौकीमा चाहिँ अहिले एकजना थाहै हुनुहुन्छ अयब, उहाँले नै इन्चार्ज चलाइरहनु भएको छ है। कस्तो मिलेन हौ, मास्क चाहिँ लगाइदिउँ होइन, अफिस जाँदा म जहिले मास्क लगाउँछु।
अनि सरकारी ड्युटी त्यस्तै हो, प्रायः टाइममा आउने भन्ने कमै हुन्छन्, टाइममा कोही पनि आउँदैनन्, सबैभन्दा सुरुमा मै पुगेको हुन्छु। अनि कोही पनि पाँचौँमा पुगेको छैन, पाँचौँ भनेको त्यहाँनिर मै मात्रै हो। अनि म चाहिँ ओपिडीमा गएर बसिरहेको हुन्छु धेरै जसो। सबैजना सरकारीमा मिलि नै हालिन्छ। अनि अहिले चाहिँ यस्तो ड्रेस छ, पुरा भत्ता दिएको छैन क्या, 10,000 भत्ता आउँछ अरे। त्यो भत्ता आइसकेपछि चाहिँ सरकारी ड्रेस लगाएर जाने हो, अफिसको ड्रेस लगाएर नगयो भने यस्तै हो, हिरो बनेर जाने हो पुरा। अनि यहाँनिर चाहिँ के हुन्छ भन्दा हेल्थ पोस्टमा फेरि एकदम सर्टेज हुने क्या सामानहरूको। हामीले जानेको कुराहरू यहाँ आएर 10% पनि युटिलाइज हुँदैन क्या हाम्रो नलेजहरू। अनि फेरि हेल्थ पोस्टहरू चाहिँ राम्रो राम्रो छ, सबै सामग्रीहरू चाहिँ छ, तर सानो सानो कुराहरू छैन क्या। मेडिसिनहरू कोही कोही बेला प्यारासिटामलकै सर्टेज हुन्छ, अनि सिरपमा त केही छैन, इन्जेक्सनमा केही पनि हुँदैन है। इमर्जेन्सी केस आयो भने त के गर्नु के गर्नु हुन्छ क्या। अनि त्यसो ओपी पोइजनिङहरू आयो भनेदेखि हामीसँग केही पनि सामानहरू छैन। अनि त्यसपछि अरू भनेको अस्ति म सुरुमा जाँदाखेरि त ड्रेसिङ सेट सुद्धा थिएन, अनि आइभी सेट, अनि त्यहाँबाट सुचर सेट पनि थिएन। त्यसपछि केही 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 जाने सिटामल बाँड्ने काम मात्रै भएको थियो। तर अब हामीले सकेसम्म सबै केसहरू चाहिँ यहाँ भइन्जेल चाहिँ राम्रोसँगले केस हेरिदिउँ भनेर हो। अनि यहाँबाट प्रायः रिफर भन्दा पनि क्रिटिकल हद्दै नसक्ने केस भयो, थाहै नभएको केस भयो भनेदेखि रिफर गर्ने हो, नत्र भने रिफर गर्न यहाँबाट सकिँदैन, बिचरा जानै सक्दैन होइन, पैसा त्यति गाउँघरमा हुँदैन पनि किनेर खान पनि, औषधि पनि किनेर खा भन्यो भने एउटा कुरा एफोर्ड गर्न सक्दैनन्, अर्को कुरा भनेको यहाँबाट जानुपर्छ 2-3 घन्टा एउटा प्यारासिटामल किन्नको लागि पनि, त्यस्तो अवस्था छ। अनि त्यहाँबाट हामीसँग बिल्डिङहरू मात्रै धेरै भयो क्या, सरकारले राम्रो राम्रो बिल्डिङ बनाए, 3 करोडको बिल्डिङ अरे हाम्रो। अनि खोइ कति लाख, 84 लाख कि कतिको बर्थिङ सेन्टर छ हाम्रोमा। त्यस्तो धेरै खर्च गरेको छैन क्या बिल्डिङहरूमा चाहिँ। अनि स्टाफ पनि फुलफिल भएको छ हाम्रोमा, ल्याब चाहिँ छैन है, अरू सबै छ। कतिजना, 2जना एएनएम, 2जना अयब, एकजना म भइहालेको थिएँ। अनि त्यसपछि एकजना 24 घन्टे एएनएम बर्थिङको लागि छ। अनि त्यसपछि एकजना भनेको कार्यालय सहयोगी हुनुहुन्छ। अनि त्यसपछि ल्याब चाहिँ अरूमा चाहिँ छ, हाम्रो यहाँ वार्ड नम्बर 5 मा चाहिँ छैन। अब बिस्तारै कुरा भइरहेछ, ल्याउनुहुन्छ होला सायद त्यहाँ पनि। अनि यस्तै हो। अनि हामी आएको केटाहरूमा हामी 3जना थियौँ, एकजना साथी चाहिँ खार्तमसम्म गएको छ यहाँ चाहिँ, अनि एकजना बाँसपानीमा, अनि म चाहिँ पहिलेदेखि नै यहीँ आउँछु भनेको थिएँ, त्यही भएर म चाहिँ यहीँ छु है। अब यहाँनिर जाने ठाउँहरू देखाउँछु। यस्तो भिरालो छ, यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि यहाँ माथिबाट फेरि बाँदर लडी मर्छ क्या, यस्तो छ भिर पनि। यहाँ तलबाट नि यस्तो छ बाटो, यहाँबाट पनि ढुङ्गा एक लाती दियो भने जान्छ, झऱ्यो भने त गइयो यस्तो क्या। यहाँ यस्तो यहाँ माथि पनि यस्तो भिड छ। यो बाटो भएर जानुपर्छ सर्भिस दिन पनि। अब अहिलेसम्म गुड्किरहेको छ तल कहाँ, अस्ति यहाँ ट्र्याक्टर खसेको भन्थ्यो। यस्तो छ एकदम धेरै, ऊ पर पारी तलसम्म देखिनेसम्म हाम्रो एरिया पर्छ। यहाँबाट पनि धेरै माथिसम्म हाम्रो एरिया पर्छ है। 1-2 घन्टा लगाएर हिँडेर आउँछन् सर्भिस लिन पनि, हेल्थ पोस्टमा पनि। वार्ड पनि धेरै यहाँको ठुल्ठुलो छ। यस्तो छ माथि एरियाहरू, यस्तो छ। तल पनि एकदम भिड। यो बाटो भएर चाहिँ सर्भिस दिन जानुपर्ने हो, आधी घन्टा हिँडेर। तर रमाइलो चाहिँ रमाइलो हुन्छ गाउँघरमा, हिँडेको हिँडै हो है। यहाँबाट तरकारीहरू किन्न केही गर्न पनि धेरै टाढो छ, लगभग लगभग होइन त्यस्तै 2 घन्टा हिँडेर जानुपर्छ। तरकारीहरू केही चाहियो भने पनि धेरै गाह्रो छ त यहाँनिर त। यस्तो छ अवस्था, माथि उकालोमा पनि यस्तो छ। सो यस्तै हो गाउँको पीडा होइन। अन्त एउटा यहाँ सरकारीमा आइसकेपछि चाहिँ बिरामी हेर्नुभन्दा पनि अनुभवहरू बटुलिँदो रहेछ क्या, एक्सपिरियन्सहरू भयो होइन। त्यसपछि व्यवहारिक कुराहरू सिकिन्छ क्या। अब वहाँनिर त होइन बिरामी आयो भने अर्को औषधि पनि भिडाइदिएको छ, अर्को औषधि पनि भिडाइदिएको छ ड्याङडुङ। यहाँनिर भनेको चाहिँ चाहिँदै चाहिने पुरा एकदम चाहिने औषधिहरू पनि पाउन गाह्रो हुन्छ होइन। त्यो अनुसारले अब अस्ति एकजना पेसेन्ट आएको थियो क्या म भएकोमा, हाइपर टेन्सनको पेसेन्ट रहेछ, पहिले नै औषधि मेडिसिन चाहिँ छोडिदिएको रहेछ। अनि त्यस्तो केस आइरहेको थियो। अनि मैले नै फेरि यहाँबाट चलाइदिएँ क्या, बिटा ब्लकर ग्रुपको एटिनोलोल चलाइदिएँ। अनि उहाँ अब फेरि फलोअपमा बोलाएको छु, त्यो कुराहरू पछि गर्छु फेरि हेल्थ पोस्टकै भ्लगमा है। यो चाहिँ भन्न खोजेको मात्रै, हामीले रिफर गरेर भन्ने पनि उनीहरू जान सक्दैन एक कुरो त होइन, पैसा पनि हुँदैन, अनि उनीहरू बरु जाँदैनन् क्या, यहाँनिर मर्छन् बरु। यहाँ अब के भन्छन् भनेदेखि उता छोराछोरीलाई दुःख दिनु खर्च गर्नुभन्दा त बरु आफ्नै ठाउँमा मर्ने हो भन्छ। अनि हेल्थ पोस्टमा आउँछन्। अब हामीले पनि मर भनेर छोड्नु भएन होइन, हाम्रो तरिकाबाट हाम्रोबाट अब बेस्ट दिनुपर्ने हुन्छ। मैले पनि अब यहाँनिर भइन्जेल चाहिँ होइन आफ्नो बेस्ट दिउँ, अब बिरामीहरू सकेसम्म बचाउँ। आफ्नै आँखा अगाडि अब मऱ्यो भने त एकदम आफूलाई पनि नराम्रो हुन्छ होइन। अब जस्तो केस जल्दो बल्दो यहाँनिर भनिहालेँ नि मैले, एमबिबिएस भने पनि एमडिजिबी भने पनि हामी नै हो, सबै जिम्मा यहाँको स्वास्थ्यको जिम्मा हामीमा छ। सो अनि मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि 24 आवर चाहिँ सेवा दिइरहेको छु है यहाँनिर चाहिँ। अब यहाँनिर कलमा हिँड्ने ओर्ने अनि मेडिसिनहरू चाहिँ मैले पनि कति लिएर यहाँनिर राखिदिएको छु ताकि बिरामीहरूलाई चाहिँ सजिलो होस् भनेर। तर मैले चाहिँ चार्ज लिने गरेको छु यहाँबाट। म राति अब अफिस टाइममा त आइ नै हाल्छ अफिसमै, अनि अफिस टाइमबाट बाहिर चाहिँ बिरामी हेर्न जानु पऱ्यो भनेदेखि 500 रुपियाँ चार्ज लिने गरेको छु। अब तपाईँहरूलाई सुन्दाखेरि कस्तो लाग्छ? मैले त्यो भनेको चाहिँ यहाँनिर ठिकै हो, ठिकै भन्दा पनि सस्तो नै हो। किनभनेदेखि मेडिसिनहरू सबै आफै बोकेर जानु पऱ्यो, अनि राति जानुपर्ने हुन्छ, दिउँसो त आइहाल्छ नि यहीँनिर। सो 12 राति सुतेको बेला कल आउँछ, अनि यहाँबाट जानुपर्छ हिँडेर, त्यो पनि 1-2 घन्टा। तपाईँहरूले बाटो देखिहाल्नुभयो, यस्तो भिड पाखा, अनि राति उठेर मेडिसिन बोकेर जानै पर्ने हुन्छ क्या। अब बानी हुन्छ उनीहरूलाई पनि अब होइन, हामी गएन भने कसले बचाउने र, कोही हुँदैन यहाँनिर। अब जल्दो बल्दो भनेको हामी नै हो। अनि मैले भनिहालेँ एचए यहाँनिर 2 वर्ष कि 5 वर्षपछि बल्ल बल्ल आएको रे, त्यो पनि मै हो है यहाँनिर। अनि ठुलो पोस्टको त अब मै हो सबैभन्दा यहाँनिर यो एरियामा पाउने भनेको। सो अयवहरू हुन्छ, अयवहरू पनि पाइँदैन क्या खासै, अब हुँदैन यहाँनिर। लोकसेवा नखुलाएको धेरै नै भइसक्यो, त्यही कारण सबै अस्थायी छन्। अनि त्यही कारणले गर्दाखेरि यहाँनिर गाह्रो छ, हामीले पनि बुझिदिनुपर्छ होइन, अरूको दुःख, पैसै हुँदैन, कति बाँकी पनि गर्नुपर्ने हुन्छ होइन। अब मान्छे बाँच्छ भने कति बाँकी पनि गरिदिनु पर्ने हुन्छ, अब पैसै हुँदैन उनीहरूसँग होइन। गाउँको मान्छे त्यही सुँगुर कुखुरा पाल्यो, अनि त्यसपछि त्यही खेतीपाती गऱ्यो, आफूलाई खाना पुग्छ, अनि पैसा आउने बाटो पनि हुँदैन। त्यो कारणले गर्दाखेरि मैले त्यति महँगो लिँदिनँ। टाकासाका केही हान्नु पऱ्यो भनेदेखि पनि त्यही 500 भित्रमै हुन्छ है। म खासै लिँदिनँ, हदै लियो भने 100 बेसी लिएर 100 200, त्यति धेरै चाहिँ लिइँदैन। त्यति त लिनु पनि पऱ्यो भन्छु म चाहिँ, किनभनेदेखि मेडिसिन ल्याइदिनुपर्छ कहाँबाट होइन, यहाँनिर पाउँदैन, काठमाडौँबाट ल्याउनुपर्छ मेडिसिन पनि। अनि त्यहाँबाट राति 12 बजी 1 बजी निन्द्रा डिस्टर्ब गरेर हिँड्नुपर्छ, त्यो जानु 2 घन्टा लाग्छ, आउनै 2 घन्टा लाग्छ, सुत्न पाइँदैन बेला बेला। त्यस्तै हो गाउँघरको भ्लग चाहिँ। यस्तो यस्तो भ्लगहरू चाहिँ म हालि नै रहन्छु। अनि केटाहरूको हेल्थ पोस्ट पनि म जान्छु अनि देखाउँछु, खतरा खतरा हेल्थ पोस्ट छ केटाहरूको पनि। यताको सबै हेल्थ पोस्टहरू स्वास्थ्यमा चाहिँ धेरै राम्रो प्रगति गरेका छन् क्या नेपाल सरकारले पनि, पालिकाहरूले। वडा पालिकाहरूको भवनहरू त्यति राम्रो छैन क्या, सानो टिनमा छ होइन। अब हाम्रोमा चाहिँ ठुल्ठुलो भवनहरू छ, तर चाहिने सामानहरू चाहिँ भित्र छैन। वाइफाई हुन्छ, लाइन 24 घन्टा हुन्छ होइन, सोलर प्यानलहरू, इन्भर्टरहरू छ, सुविधाहरू दिएको छ, कटार छ। त्यही खाना बस्नलाई चाहिँ, खानालाई चाहिँ समस्या हुन्छ, चामल धेरै टाढाबाट ल्याउनु पर्ने हुन्छ भने जस्तो खानाओना चाहिँ पाइँदैन यहाँनिर, सबै कुरोमा एडजस्ट गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ नि, हिँड्न डुल्न यस्तै हो, सास बढ्छ। म चाहिँ तेर्सो बाटो आएको भएर खासै त्यस्तो छैन। सो यस्तै हो गाइज, आजको लागि यति नै। क्लिपहरू चाहिँ म हालिदिन्छु, भिडियो क्लिपहरू चाहिँ ठाउँको। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। आजको लागि यति नै, टाटा, गुड बाई।